कसले गर भविष्यवाणी चाहिँ?
एकजना हेर्दाखेरि निकै।
जे पाए त्यही बोलेर हुन्छ। ए माता हो कि खाता हो? त्यो डोरीको जस्तै कपाल बनाउनु भएको छ, ढल्काउने बोल्ने। यस्तो इम्पोर्टेन्ट कुरामा किन दिन पर्खिरहने, किन 10-15 दिन पर्खिरहने? अहिले निर्भिकको परिवारलाई कति पीडा परेको छ, नजाग्नेहरू मजाक गरेका छन्। त्यो के बोल्ने तरिका हो त्यो? यदि सत्यता हो भने तुरुन्तै हामीलाई इन्डियाको न्यू दिल्लीमा लिएर जानु पर्यो। माता, तपाईँले दाम्लो जस्तो कपाल बनाउनु भएको छ, रिस उठ्दैन त? नाना थरी बोलेका छन्, जे पाए त्यो बोलेका छन्। अहिले जुन निर्भिकको परिवारलाई कति पिर परिरहेछ त्यो तपाईँले भोग्नु भएको छ? उसले भोगेको छ? त्यो एउटा कोट लाउने बुढो को हो त्यो? त्यो बुढोले पनि जे पाए त्यो बोलेको छ, दिनको दिन बोलेको छ, थम्बनेलमा जे पाए त्यो लेखेको छ, मैले जे बोले त्यही पुग्छ भन्दै हुनुहुन्थ्यो। के प्रब्लम हो तपाईँले? निर्भिक तामाङ के अरे अहिले जुन रवि लामिछाने अहिले पनि विवादितै बनिरहेका छन् त, कतिखेर उनको पद खुस्किने हो त्यो थाहा छैन। बुझ्नुभयो माता? बुझ्नुभयो माता?
नमस्कार दर्शकबिन, यतिखेर चर्चाको विषय बनेको छ भारतको न्यू दिल्लीमा सुगा कलरमा राखेको छ भनेपछि विभिन्न यतिखेर विभिन्न सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको छ। जुन चाहिँ न्यू दिल्लीमा राखेको छ भनेपछि साथमै लिएर जाने तयारी भइरहेको छ। यसै विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आखिर निर्भिक तामाङ न्यू दिल्लीमा राखेको छ भन्ने एकजना भविष्यवाणी गर्ने महिलाले सामाजिक सञ्जाल यतिखेर विश्वभरि तताइरहेको छ। आखिर किन न्यू दिल्लीमा छ भनिन् त? यसै विषयमा हामी कुरा गर्नको लागि हाम्रो अतिथि पनि तपाईँहरूमा आइसक्नुभएको छ र भविष्यवाणी गर्दै गर्दाखेरि ती महिलाले सुगा कलर घरमा राखेको छ भनेर ठोकुवा दिँदै गर्दा उहाँसँग हामी सम्पर्क पनि गर्ने कोसिस गर्नेछौँ। र आखिर निर्भिक तामाङ यतिका दिनसम्म खोजिसक्दाखेरि आज पछिल्लो समय न्यू दिल्लीमा राखेको छ, त्यो पनि सुगा कलर भएको घरमा नै छ भनेर उहाँले ठोकुवा दियो। आखिर किन ठोकुवा दिन्, यसै विषयमा हामी कुरा गर्नेछौँ। तर उहाँ जुन चाहिँ यसै विषयमा कुरा गर्नको लागि तपाईँहरूमा हाम्रो फ्रेममा स्वागत गर्न चाहन्छु र तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टिभी, एकैसाथमा तपाईँहरूलाई स्वागत छ र तपाईँलाई पनि स्वागत छ।
नमस्कार, मेरो नाम ग्याबा रबिन।
तपाईँ निर्भिक खोजी भएको भिडियो त धेरै नै हेर्दै हुनुहुन्छ र
मैले निर्भिक तामाङलाई खोजी गरेको सामाजिक सञ्जाल मार्फत म फिल्डमा नगए तापनि एउटा मेरो हिल्बाभित्रको ऊ बच्चा हो, तामाङको छोरा हो, कसैको नाति हो, कसैको भतिजो हो। म नियमित रूपमा डेली सामाजिक सञ्जालमा निर्भिक तामाङलाई खोज्नको लागि एकदमै खोजिरहेको छु, लागि परिरहेको छु।
पछिल्लो समय यतिखेर भविष्यवाणी गर्ने भनौँ या माता भनौँ होइन, एकजना हेर्दाखेरि निकै निकै राम्रो छ नि त्यो मान्छे, अनुहार हेर्दा त राम्रो छ तर व्यवहार कस्तो छ त्यो त थाहा छैन है।
कसले गर भविष्यवाणी चाहिँ? जे पाए त्यही बोलेर हुन्छ। त्यो को
तर अनुहार हेर्दाखेरि
मान्छेले माताको नाम उपनाम दिँदैमा माता हुँदैन।
तर सुगा कलरमा राखेको छ भनेको छ नि न्यू दिल्लीमा,
सुगा कलर भन्ने के हो त्यो? कुन कुन कलर हो त्यो?
त्यो सायद त्यही भविष्यवाणी गर्ने महिलाले पनि थाहा छ होला। उहाँले चाहिँ न्यू दिल्लीमा सुगा कलर भएको घरमा छ होइन, मैले सुन्दै थिएँ तर तपाईँले पनि मैले फोन गरेको देखेको थिएँ तपाईँको भिडियोमा है, उहाँले के बताउनु भयो त्यहाँनिर?
मैले उहाँलाई फोन गरेँ, माता हो कि खाता हो?
सायद उहाँ नै जान्दछ माता हो कि खाता,
एउटा उहाँले चाहिँ कपाल बनाउनु भएको छ लट्टै लट्टा, त्यो हाम्रो गाउँघरमा पाउँथ्यो त्यो पहिला, दाम्लो बाट डोरी बाट्थ्यो क्या हामीले, त्यो डोरीको जस्तै कपाल बनाउनु भएको छ, ढल्काउने बोल्ने। मलाई एकदम मन परेन र
के चिज मन परेन ठ्याक्कै भन्नुपर्छ तपाईँले।
मलाई उहाँले बोलेको बिल्कुल 1% पनि मन परेन।
तर उहाँले भन्दै थियो नि म न्यू दिल्लीमा तपाईँहरूसँगै जान्छु, निर्भिक बाबुलाई निकालेर ल्याउँछु भनेको थियो नि, पछिल्लो समय के भन्दै हुनुहुन्छ उहाँ?
ए बाबा, उहाँ हामीसँगै हिँड्नुहोस् भनेर मैले सम्पर्क गरेँ उहाँलाई। फोन गर्दाखेरि उहाँले चट्टै फोन काट्नुहुन्छ, बिचबिचमा फोन काट्नुहुन्छ। हिजो राति पनि
सायद उहाँ व्यस्त भएको कारणले पनि हुनसक्छ नि।
24 घन्टा मिडियामा, काठमाडौँको मिडियामा चाहिँ इन्टरभ्यू दिन सक्ने, हामीले फोन गर्दाखेरि चाहिँ व्यस्त हुने समय सान्दर्भिक टपिक्समा फोन गर्दाखेरि चाहिँ हामीले के हो
तपाईँ सायद ऊ न्यू दिल्ली जानलाई तयारी पनि गर्दैछ होला नि त।
त्यो मलाई थाहा भएन सर।
तपाईँसँग अपडेट के रहेको छ? उहाँ न्यू दिल्ली जान्छु भन्दै खालको एउटा कुरा गर्दै हुनुहुन्थ्यो नि, तपाईँसँग चाहिँ के अपडेट छ उहाँसँग?
मलाई त्यस्तो उहाँले चाहिँ मैले दिल्लीको कुरा गर्ने बित्तिकै उहाँले चटचटी फोन काट्नुहुन्छ र काठमाडौँमा केही अनलाइन मिडियाहरूलाई चाहिँ उहाँले इन्टरभ्यू दिइरहनु भएको छ। मेरो कुरालाई पनि केही कुराहरू पनि राख्नु भएको थियो। प्लेनमा चढाएर लान्छ अरे भन्नुभएको थियो। हो, आउनुहोस् माता, म तपाईँलाई निर्भिक तामाङ भएको स्थलसम्म पुर्याइदिनुहोस्, तपाईँलाई म प्लेनमै चढाएर लान्छु तपाईँलाई म।
तर उहाँ जान्छु भन्दैछ नि त, जान्छु भन्दैछ नि त,
आउनुहोस् तुरुन्तै माता, आउनुहोस्। ए बाबा जान्छु भने अहिले आउनु पर्यो नि तत्काल।
तर जान्छु भन्दै दर्शकबिन।
अब सुगा कलरको घरमा छ भने त अब 10-15 दिनदेखि अगाडिदेखि अहिले नेपालबाट हल्ला गरिरहेको छौँ हामीले, लाने मान्छेले पनि ठम्सारिहाल्छ नि पछि त।
तर
अहिले जानु पर्यो नि त तत्काल। अहिले जुन निर्भिक तामाङको परिवारलाई, उनको आमालाई, उनको बुबालाई कतिसम्म पीडा छ, कतिसम्म पिर परेको छ, सोच्नु भएको छ त्यो अलिकति तपाईँले?
यो कुरा चाहिँ सेम निर्भिकको बाजेसँग पनि मेरो सम्पर्क भएको थियो र उहाँले के भन्दै हुन्थ्यो भने निर्भिक बाबु चाहिँ न्यू दिल्लीको
यो हो कि अरू केही पनि होइन। अहिले साराले चाहिँ केही, अब सारा नभनौँ, केही मित्रहरूले अनलाइन पत्रकारिता गर्ने व्यक्तिहरूले, काठमाडौँका केही व्यक्तिहरू, पूर्वका केही व्यक्तिहरू चाहिँ डलर खेतीमा लागिरहेका छन्। वास्तवमा भन्ने हो भने निर्भिकको नाम लिएर अहिले जुन सामाजिक अभियन्ता मित्रजनहरूले भन्छ
कसरी त्यो
पाइन्छ त त्यसरी बोल्नु, हिलको भित्रको भनेर तपाईँले मात्रै लाउनु पाउँछ?
के पाइन्छ होइन, लाउनु पर्यो, तर सही ढङ्गले सही तरिकाले लाउनु पर्यो नि त सर।
सही ढङ्ग चाहिँ कस्तो हुन्छ?
सही ढङ्ग भनेको जुन टाइटल र थम्बनेलमा के के बनाउनु भएको छ तपाईँहरूले नभनौँ, तपाईँहरू अथवा यहाँ पनि कोही मित्रहरू हुन्छ होला टाइटल थम्बनेल त्यस्तो बनाउने
यतिखेर सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्, जुन चाहिँ यतिखेर माता अथवा भविष्यवाणी गर्ने भनौँ, उहाँले चाहिँ न्यू दिल्लीमा सुगा कलरको घरमा निर्भिक
होइन। माता माता भन्नुहुन्छ, कुन माताको नाम लिँदै हुनुहुन्छ तपाईँ?
जुन चाहिँ
स्पष्ट गराउनुहोस्, माताको नाम बोल्नुहोस्।
यतिखेर काठमाडौँमा बसोबास गरेर
तपाईँ माइक अहिले एउटा यो बुम समात्नु भएको छ, एउटा हातले पन्जा पनि लाउनु भएको छ, पुरा सेभ गरेर समातिरहनु भएको छ। अहिलेको जमानामा तपाईँ मातालाई विश्वास गर्नुहुन्छ?
होइन, मैले विश्वास गरेको होइन कि सामाजिक सञ्जालमा चाहिँ यतिखेर भाइरल भइरहेको छ नि त, जुन चाहिँ यतिखेर निर्भिक बाबु चाहिँ न्यू दिल्लीको सुगा कलर भएको घरमा राखिएको छ र उहाँले ठोक्का दिँदैछ र म साथमा जान्छु तर मलाई 10-12 दिन पर्खिनु, त्यसपछि म साथमा गएर लिएर आउँछु भन्दैछ।
होइन, मातालाई विश्वास गर्नुहुन्छ गर्नुहुन्न? तपाईँले
तपाईँको व्यक्तिगत विचार चाहिँ के लाग्छ? के तपाईँको यो माता
10-15 दिन किन पर्खिनु पर्यो? अहिले आउनुहोस्।
तर उहाँको व्यक्तिगत व्यवहारिक काम पनि हुनसक्छ नि त,
व्यवहारिक काम छ भने किन उहाँले बोल्नुभयो त?
उहाँको जोखनामा आयो होला नि त, उहाँको भविष्यवाणी गरेमा आयो होला नि त।
उहाँले मिडियामा बोलिरहँदाखेरि त, जस्तो बोलिरहँदाखेरि त उहाँले अब इन्डियामा हामी 10-15 दिन पछाडि जाँदाखेरि ठाउँ पनि सारिसकेको हुन्छ। यो कुरा सुनिरहँदा नेपालबाट भिडियो हालिरहँदाखेरि
उसले यदि सुगा कलरमै राखेको छ हो भनेपछि उसले ठाउँ सारे पनि त्यो ठाउँमा उसले देख्छ नि त, होइन र?
त्यो ठाउँ जुन पहिला निर्भिक तामाङ राखिएको थियो त्यो ठाउँ चाहिँ देखाउनु पर्यो माताले, माता
होइन, उसले त जुन घरमा देखाएको थियो त्यो मात्रै होइन, त्यहाँदेखि अर्को ठाउँ सार्यो भने पनि उसले देखाउनु सक्ने क्षमता हुनुपर्छ उसको।
हुनुपर्छ। यस्तो इम्पोर्टेन्ट कुरामा किन दिन पर्खिरहने, किन 10-15 दिन पर्खिरहने? अहिले निर्भिकको परिवारलाई कति पीडा परेको छ, नजाग्नेहरू मजाक गरेका छन्, त्यो के बोल्ने तरिका हो त्यो? यदि सत्यता हो भने तुरुन्तै हामीलाई इन्डियाको न्यू दिल्लीमा लिएर जानु पर्यो। माता, तपाईँले दाम्लो जस्तो कपाल बनाउनु भएको छ,
सायद त्यो दाम्रो जस्तो बनाउनु त उसको एउटा भगवान्ले दिएको पनि हुनसक्छ नि त, होइन र?
म जान्दिनँ त्यो।
तपाईँले के लाग्छ निर्भिक बाबु आजसम्म नभेट्युनुमा,
नभेट्नुमा के लाग्छ? तपाईँ यस्तै खटिरहेको छु खोज्नको लागि। म
होइन, व्यक्तिगत विचारमा चाहिँ
व्यक्तिगत मेरो विचारमा अब सायद उनी भेटिन्छन् होला जस्तो लाग्छ।
विश्वास लाग्छ तपाईँलाई?
कति साल रिसाएको तपाईँ?
रिस उठ्दैन त? नाना थरी बोलेका छन्, जे पाए त्यो बोलेका छन्। अहिले जुन निर्भिकको परिवारलाई कति पिर परिरहेछ त्यो तपाईँले भोग्नु भएको छ? उसले भोगेको छ? त्यो एउटा कोट लाउने बुढो को हो त्यो? त्यो बुढोले पनि जे पाए त्यो बोलेको छ, दिनको दिन बोलेको छ, थम्बनेलमा जे पाए त्यो लेखेको छ।
तर निर्भिकको चासोमा त यतिखेर विभिन्न सामाजिक सञ्जाल मात्रै नभएर विभिन्न नेपाली भाषिकहरू पनि त निर्भिकको चासो लिइरहेको छ नि त। निर्भिक कतै भेट्यो कि निर्भिक आयो कि भन्ने कुरा आइरहेको छ नि त।
हो, लिनुपर्छ,
देश विदेशबाट नै गरिरहेछ चासो।
हो लिनुपर्छ। यदि तपाईँ हामीले चासो गरेनौँ भने निर्भिक तामाङ भोलिको दिनमा त्यो विषयलाई हामीले उठान गर्ने, डेली रूपमा नियमित रूपमा उठान गरेनौँ भने निर्भिक तामाङलाई हामीले कसरी भेट्छौँ? तर सही ढङ्गले खोजौँ मित्रहरू, सही तरिकाले हो।
हराउँदै जान्छ होइन,
हामीले अब सामाजिक सञ्जालमा हामी एक्टिभ रहेनौँ भने हामीलाई ल बन्द गरिदिनुहोस् भने हामी बन्द गरिदिन्छौँ, तर भोलिको दिनमा निर्भिक तामाङलाई कसरी खोज्ने त?
भनेको मतलब निर्भिक बाबुको लागि राम्रो समाचार सत्य तथ्य छानबिन भएर अथवा सत्य तथ्य समाचारहरू अपडेट रहिरहोस्, तर अगुवा फैलाउने तरिकाको समाचारहरू नफैलायोस् भन्ने खालको तपाईँको धारणा, यसै भन्नु चाहनुहुन्छ तपाईँ?
रहिरहोस्। हो हो।
यतिखेर तपाईँले विभिन्न सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। यतिखेर हामी आजको बसाइमा समयको अन्त्यमा पनि छौँ र अन्त्यमा
अन्त्यमा छु, तपाईँले केही प्रश्न गर्नु भने अलिक टपिक सन्दर्भिक मलाई प्रश्न गर्नुहोस्।
हामी अन्त्यमा रहँदै गर्दाखेरि मैले भन्न बिर्सेको र तपाईँले भन्नु मन लागेको कुरा के छ अन्त्यमा?
मलाई भन्नु मन लागेको कुरा के भने ती माता भनाउँदै कि माता हुन् खाता हुन् के हुन् म जान्दिनँ, तर अहिले यो यस्तो विषय हो, यो निर्भीकको परिवारलाई कति पिर परेको छ। साथीहरू, डलरको पछि नलगाउँ।
त्यो काइली बोजू 21 दिन भइसक्यो होइन, हिरासतमा छ। अब त्यसबारेमा चाहिँ के छ त? तपाईँ आफ्नै के को भन्नुहुन्छ, भित्रको भन्नुहुन्छ, त्यसको खोजी नीति गर्नु पर्दैन?
जस्तो त्यो विषयलाई त अब प्रहरीले अनुसन्धान गरिरहेको छ, अहिले उहाँहरूले पनि बोल्न मिल्दैन एकैचोटि प्रहरीले पनि।
काइली बोजूले त नि मैले हराउनु लगाएको भनेर चाहिँ त्यहाँनिर भनिसकेपछि पो यति दिन लागेको त। अब अदालतमा जाने कुरा पनि छ अरे त नि, तपाईँको भित्रको मान्छे थाहा हुँदैन।
अब अहिलेसम्म हामीलाई प्रहरीले केही पनि जानकारी गर्नुभएको छैन सर, है, बुझ्नुभयो नि। अब बयान सबै लिइसकेपछि प्रहरीले सार्वजनिक गरिहाल्छ, के के भन्नुभयो, कसो कसो भन्नुभयो, होइन, त्यही नै हो। र मात्र त्यो हावादारी कुरा चाहिँ नगर्नुहोस्। यदि तपाईँले निर्भिक तामाङ सुगा कलरको घर भएको घरमा छ भन्नुभएको छ, आउनुहोस्, आउनुहोस् माता, आउनुहोस्, आउनुहोस्, तपाईँ तुरुन्तै आउनुहोस्, आउनुहोस्, तपाईँलाई प्लेनमा चढाएर लान्छु म, तर प्लेनमा लान्छु, तर निर्भिक तामाङ भएको स्थलमा पुर्याउनु पर्यो।
गाडीमा पनि होइन, प्लेनमा लानुहुन्छ तपाईँ?
हिजो एउटा के विषय पनि जोड्दै हुन्थ्यो, रवि लामिछानेलाई 1.5 महिना साह्रो हुन्छ, त्यही हुँदैन, मैले जे बोले त्यही पुग्छ, मैले जे बोले त्यही पुग्छ भन्दै हुनुहुन्थ्यो। के प्रब्लम भयो तपाईँले? निर्भिक तामाङ के अरे अहिले जुन रवि लामिछाने अहिले पनि विवादितै बनिराखेका छन् त, कतिखेर उनको पद खुस्किने हो त्यो थाहा छैन। बुझ्नुभयो माता, बुझ्नुभयो माता?
ग्याबा सर, अब हामी समयको अन्त्यमा आइसकेको छौँ होइन। यतिखेर निर्भिक बाबुको बाजे बज्यू भनौँ, उहाँको आमा भनौँ है, उहाँ बिहान स्कुल जाने टाइममा आफ्नो छोराको जस्तो सानो बच्चाहरू स्कुल जाँदै गर्दाखेरि ती आफ्नो छोरा निर्भिक नानीको स्कुलले ड्रेसहरू टकटकाउनुहुन्छ, मेरो नानी स्कुल जाने टाइम भयो भनेर भक्कानिनुहुन्छ उसको आमा होइन। स्कुल छुट्टी हुन्छ, बसमा डरेर पुग्नुहुन्छ, मेरो छोरा पो कतै बसमा पो आउँदैछ कि भनेर हेर्नुहुन्छ होइन। जिस्मिसे नहुँदै उसको मामाली बज्यू जुन निर्भिक हरायो त्यही ठाउँमा पुगेर निर्भिक बाबु भनेर कराउनुहुन्छ, तर निर्भिक बाबु पाउनुहुन्न होइन। यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदमै दुःख लाग्छ होइन, उहाँहरूको अब परिवार, अब बच्चा हराएको छ, उनीहरूको परिवारबाट एउटा अब बच्चा हराएको छ, एकदमै म पनि चिन्तितै छु। एउटा मेरो हिल्बाभित्रको बच्चा उनी बाबु हुन् होइन, एकदमै दुःख लाग्छ, मलाई पनि पिर परिरहेको छ। र मैले पनि सामाजिक सञ्जालबाट नियमित रूपमा चाहिँ एउटा भिडियो चाहिँ दिनमा एउटा चाहिँ म आफै बोलेर भए पनि हालिरहेको छु। र कसैले बन्धक बनाएर राखेको छ भने तपाईँहरूले सम्पर्क गरिदिनु होला पनि मैले भनिरहेको छु र आज पनि भन्न चाहन्छु, 10 औँला जोडेर कसैले तपाईँहरूले बन्धक बनाइराखेको छ भने तुरुन्त हामीले दिएको स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला, तपाईँलाई केही पनि गर्दैन कसैले, र बच्चा बुझाइदिनु होला।
दर्शकबिन, आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। यदि तपाईँहरूले निर्भिक बाबुलाई तपाईँहरूको संरक्षणमा राख्नुभएको छ भने सकुशल फिर्ता गरिदिनु होला र फिर्ता गरे बापत परिवारजनले तपाईँहरूलाई उपहारसहित तपाईँहरूलाई बिदा गर्नेछ र प्रहरी प्रशासनबाट पनि तपाईँहरूलाई छुट गर्नेछ भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते नमस्ते।